मनको ढोका छ है खुल्लै आउनेलाई, यो मेरो चोखो माया सुटुक्क लाउनेलाई, भोक निन्द्रै हरौला, भोक निन्द्रै हरौला, मोहनी बोलीले लट्ठै बनाउला। हस्त
दर्शकहरू, यिनी हुन् सीमा बस्नेत। 3 महिना अघि काठमाडौँको बसन्तपुरमा एसिड आक्रमणमा परेकी एक बालिका, जसले भर्खरै एसएलसी परीक्षा दिएर बसेकी छिन् र उनलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ र यो घटनापछिका विषयवस्तुहरूका विषयमा उनले अब के गर्दैछिन् भन्ने विषयमा आज हामी कुरा गर्दैछौँ। सीमा, तिमीलाई स्वागत छ।
हस्त, धन्यवाद मलाई यहाँ स्टेजमा बोलाइदिनु भएकोमा।
राम्रो गाउँदै रहेछौ है।
मेरो बच्चादेखिको सपना हो नि त गायिका बन्ने, त्यही भएर जुनै पनि प्रोग्रामहरूमा चाहिँ म गीत गाउँछु।
पहिले स्कुलहरूमा पनि गीत गाउँथ्यौ,
स्कुलहरूमा अब हाम्रो त होइन वर्षमा 2-3 चोटि प्रोग्राम हुन्छ होइन, अनि प्रत्येक प्रोग्राममा चाहिँ म भाग लिन्छु।
अवार्डहरू पनि जितेको छौ कि?
अवार्ड चाहिँ जितेको छैन, त्यही हुन्छ नि मनोरञ्जनको लागि। त्यस स्कुलका सासाना भाइ बहिनी तथा सर मिसहरूको मन जित्ने प्रयास गरेकी छु।
तिमी अब पनि गायक बन्न चाहन्छौ, गायिका?
होइन, जब मलाई यो एसिड काण्ड भयो होइन, तब चाहिँ मेरो हस्पिटलमा बस्दा बस्दा गायिका होइन म राजनीतिक क्षेत्रमा लाग्ने विचार गरेकी छु।
अब गायिका होइन, यति मिठो स्वर छ तिम्रो, अब राजनीति पनि गर्छु भन्छौ, सँगै गीत पनि गाउन सक्छौ नि तिमीले।
होइन, मैले चाहिँ अब मेरो गायिका बन्ने सपना थियो होइन, त्यसलाई म एक ठाउँमा राखेर अब गायिका बनेर त होइन के भन्छ हुन्छ नि अब मान्छेहरूको हुन्छ नि मान्छेहरूलाई मनोरञ्जन त दिन सक्छु। यो गायिका भन्दा पनि अब मैले चाहिँ महिला तथा बालबालिकाहरूको विरुद्धमा आवाज उठाएँ भने अझै राम्रो होला जस्तो मलाई चाहिँ लाग्छ। त्यही भएर
महिला बालबालिकाको पक्षमा तिमी आवाज उठाउँछौ। अब राजनीति मार्फत, राजनीतिलाई माध्यम बनाएर तिमी अब महिला बालबालिकाहरूको सेवामा लाग्छौ हो?
मार्फत हो। अब हाम्रो देशमा चाहिँ होइन महिला तथा बालबालिकाहरू मात्रै पछाडि परेको देखेँ कि होइन, अनि जसमध्ये चाहिँ म पनि एउटा पीडित हो होइन। अनि मैले चाहिँ मेरो म सँगसँगै होइन थुप्रै अब पिछडिएका वर्गहरूको लागि चाहिँ जस उनीहरूको हितको लागि चाहिँ काम गर्न चाहन्छु।
राजनीति गर्दै गीत पनि गाउन पाइन्छ नि, मिल्छ नि, झनै चर्चित भइन्छ।
अब यो त अब पहिला सुरुमा होइन म आफ्नो पढाइ पुरा गर्छु, अनि त्यसपछि राजनीतिक क्षेत्रमा लाग्छु। होइन, म गायिका चाहिँ नबनाउँ होला, नबन्ने,
अब गायिका नबन्ने, घरमा रमाइलो गरेर गाउने, साथीभाइसँग रमाइलो गर्ने, तर व्यावसायिक गायिका नबन्ने, प्रोफेसनल सिङ्गर नबन्ने,
नबन्ने, जस राजनीतिक क्षेत्रमै लाग्ने।
नेत्री बन्ने हो। तिमी राजनीति गर्छौ भनिरहेको छौ, तिमीलाई कुन पार्टी अथवा कुन राजनीतिक दल, राजनीतिक दलको विचार, आइडियोलोजीहरू थाहा छ तिमीलाई? केही थाहा छ?
मलाई त्यो त थाहा छैन होइन, अब राजनीतिक क्षेत्रमा लाग्नु परेपछि एउटा न एउटा पार्टी त चुज गर्नु परिहाल्छ होइन। त्यसकारण एमालेबाट चाहिँ त्यो एमालेबाट विद्यार्थी वर्गबाट उठ्न चाहन्छु म चाहिँ। म विद्यार्थी भएको
तिमी नेकपा एमाले पार्टी तिमीलाई मनपर्छ हो?
अब मनपर्छ भन्दा पनि अब सबै पार्टीहरू राम्रो हुन्छ होइन। अब मलाई चाहिँ अब म चाहिँ जस विद्यार्थी भएको हैसियतले चाहिँ एमालेलाई नै चुज गर्छु।
एमाले चुज गर्छौ। तिमी नेत्री बन्न चाहन्छौ, राजनीतिको यात्रा पनि सुरु गरिसक्यौ तिमीले अब भर्खरै होइन? यो विषयमा पछि कुरा गर्छु है।
हस्,
र अब अलिकति त्यो दिनको अलिकति सम्झौँ है। बसन्तपुरमा तिमी र तिम्रो तिमीसँगै रहेकी साथी सङ्गीता पुलामी मगरमाथि जुन एसिड प्रहार भयो नि, त्यति बेला के के भएको थियो अहिले सम्झिन सक्छौ?
सक्छु।
के के भएको थियो त्यो दिन?
त्यो दिन चाहिँ होइन म बिहान अब म जहिले पनि एसएलसीको टाइममा त म 4 बजे उठ्छु होइन, अनि त्यो दिन चाहिँ म 4 बजे उठेँ, अनि पानी आउने पालो थियो होइन, अनि मम्मीलाई अलिअलि सघाएँ होइन, अनि त्यसपछि ट्युसनको लागि 5 बजे हिँडेँ होइन। अनि ट्युसन सेन्टरमा जाँदाखेरि चाहिँ सर आइपुग्नु भएको थिएन, फेरि म घरमा फर्केर गएँ। अनि त्यसपछि घरमा फर्केर गएर अनि जब 6 बजे होइन, अनि मम्मीले चिया दिनुभयो, अनि मैले चिया खाएर अनि ट्युसनको लागि हिँडेँ होइन। अनि ट्युसन सेन्टरमा चाहिँ सङ्गीता र हेमु भन्ने मेरो एउटा साथी आइपुगेको रहेछ। अनि सर आइपुग्नु भएको थिएन। अनि मैले चाहिँ उनीहरूलाई सोधेँ कि तिमीहरू अब यहाँ बस्छौ कि घर जान्छौ भनेर सोद्धाखेरि चाहिँ हामी एकछिन बस्छौँ भने। अनि मलाई चाहिँ अकाउन्टको गोसुवा र भाउचर चाहिँ एकदम गाह्रो लाग्छ कि, अनि मैले त्यो अकाउन्टको गोसुवा र भाउचर चाहिँ तिनीहरू दुईजनालाई सोद्धाखेरि चाहिँ हेमुलाई चाहिँ अलिअलि नआउँदो रहेछ होइन, सङ्गीतालाई चाहिँ अलिअलि आउँदो रहेछ। अनि उसले चाहिँ मलाई सिकाउँछु भनेर बस्ने क्रममा चाहिँ म ढोकाबाट छिरेर बसेको 5 मिनट पनि भएको थिएन। अनि एउटा जुन अपरिचित, अहिले त सबैले चिन्नु भइसक्यो जुन जीवन बीको नाम गरेको होइन, त्यति बेला त चिनेको थिएन।
जसले तिमीलाई एसिड आक्रमण गर्यो, तेजाब हान्यो,
अनि त्यतिखेर चाहिँ मैले चिनेको थिएन होइन। अनि आएर ढोका चाहिँ खुल्लै थियो किनभने विद्यार्थीहरू आउने क्रममै जारी थियो होइन। अनि ढोका खुल्लै भएको कारणले चाहिँ आएर त्यो हर्लिक्सको बोतल चाहिँ खुल्ला अलि ठुलो मुख भएको थियो होइन। अनि भ्ल्याट्टै ढोका उगारेर चाहिँ सङ्गीतालाई छ्याप्यो होइन। त्यसको पछाडि चाहिँ म भएको कारणले सायद हेमु पनि उसको नजिक भए भए ऊ पनि घाइते हुन्थ्यो होला अलिक बढी नै होइन। अनि म चाहिँ सेक पछाडि चाहिँ भएको कारणले चाहिँ मलाई चाहिँ अलि बढी नै छिट्का पर्यो। अनि त्यसपछि चाहिँ म चाहिँ उनीहरूको अब मलाई त त्यो पढ्ने बित्तिकै थाहा भयो कि, किनभने मैले त अलिअलि साइन्स पढेको छु नि त, मैले होइन उनीहरूले पनि पढेको छ, उनीहरूलाई कस्तो भयो थाहा छैन होइन। अनि मलाई चाहिँ तेजाब पर्ने बित्तिकै मलाई ठ्याक्कै थाहा भयो कि ला अब मलाई होइन अरू त होइन, मलाई त मेरो फेसको चिन्ता भयो कि ला म त मरेँ, किनभने म सावधान इन्डिया हेर्छु कि। अनि सावधान इन्डियामा चाहिँ यस्तो एसिडहरूको अब विभिन्न सामाजिक घटनाहरूको देखाइरहन्छ नि त।
दिइरहेको हुन्छ,
अनि मलाई चाहिँ थाहा भयो ला यो त पक्कै एसिड हो, अब म के गर्ने भने मलाई पोलिरहेको थियो। मैले चाहिँ उनीहरूलाई दुईजनालाई पछाडि हटाएर म चाहिँ अगाडि अगाडि भागेँ होइन। उनीहरू पनि मेरो पछाडि आइरहेको थियो। अनि भाग्ने क्रममा चाहिँ एउटा आन्टीले मलाई पानी दिनुभयो होइन। मैले चाहिँ के भन्छ मुखमा चाहिँ हात नलगाइकन बाहिरबाट मात्रै छ्यापेँ कि होइन। सायद मैले त्यो मुखमा यस्तो त्यो के भन्छ त्यो यस्तो मुख धुने क्रम अनुहारमा उ गरेको भए सायद मेरो सबै छाला जान्थ्यो, डाक्टर पीयूष दाहालले भन्नुभएको होइन।
हातले धोएको भए।
अनि त्यसपछि मैले पानी हालेर जोस अलि त्यो घाउलाई चाहिँ होइन भित्रसम्म गर्न दिइनँ कि। अनि गएर अनि घर म डाइरेक्टै घरमा गएँ। अनि घरमा गएर मेरो हजुरआमाले चाहिँ मलाई अनि वीर हस्पिटल तुरुन्तै ल्याइहाल्नु भयो। यही हो, हस्पिटल ल्याउँदाखेरि सङ्गीता मगरलाई चाहिँ मैले देख्दाखेरि चाहिँ होइन मलाई पोलिरहेको थियो, त्यो पनि मैले पोलिरहे पनि मैले आँखा उगारेर हेर्दाखेरि चाहिँ उसको चाहिँ हुन्छ नि अब मैले सावधान इन्डियामा पनि होइन एउटा आर्मी भन्नाले केटी मान्छेलाई अनुहार हेर्दाखेरि चाहिँ होइन त्यस्तो छाला गएको थियो, मैले त्यस्तै कुरूप चाहिँ होइन सङ्गीतालाई देखेँ कि मलाई झन् रुन मन लाग्यो, झन् डर लाग्यो कि होइन।
त्यति बेलासम्म तिमीले ऐना हेरेको थियो कि मेरो अनुहार यस्तो भयो भएन भनेर?
मैले ऐना हेरेको थिएन। मैले त ऐना चाहिँ त्यही दिन त्यही 10 गतेको बेलुका हजुरआमासँग मोबाइल मागेर आफ्नो फोटो हेर्दाखेरि मात्रै थाहा।
पहिला मोबाइल मागेर फोटो खिच्यो आफ्नो?
अनि मैले त सोच्नै नसकेको कि म त कहाँ कहाँ सपना कि विपनामा त छर्लङ्गै भइरहेको क्या।
तिमीलाई पनि त्यस्तो लागिरहेको थियो कि जस्तो कि तिमीले इन्डियन टेलिभिजनहरूमा देखाइएको जस्तै अनुहार मेरो भयो भने तिमीले ठानेको थियौ, सँगै सङ्गीता पुलामी मगर तिम्रो साथी पनि थिइन्, उसको अनुहार जस्तै भयो भने तिमीले ठानेको थियो।
मैले ठानेको त्यस्तो होला भनेर चाहिँ ठानेको थिएन कि। अनि जस मैले चाहिँ होइन अलिअलि रातो रातो डाब्रोहरू होला होइन, त्यस्तो चाहिँ नहोला जस्तो ठानेको थिएँ, भरे भन्दा त्यस्तै भयो।
तिमी बेडमा कति दिन बस्यौ वीर हस्पिटलको बेडमा?
37 दिन, 37 दिन।
त्यसबिचमा तिमी गायिका बन्ने तिम्रो सपना, अब नेत्री बन्ने अथवा एमालेको राजनीति गर्ने भन्ने तिम्रो सोच आयो होइन?
होइन अब मलाई चाहिँ होइन हस्पिटलमा बस्दा बस्दा के जब होइन यो एसिड काण्ड भयो नि त, अनि त्यसको भोलिपल्ट पछि चाहिँ अब यो त सरकारी केस हो, अनि डक्टरहरूले भन्नुभयो कि यो त सरकारी केस हो, अब यसको त सबै सरकारले बेहोर्छ भन्नुभयो होइन। अनि मलाई थाहा थिएन कि यो अब यस्तो यो एसिड काण्डहरू होइन सरकारी केस होला जस्तो लागेन मलाई होइन। अनि मैले जब अनि हुन्छ नि अब त्यो हस्पिटलमा बस्दा बस्दा चाहिँ मलाई सरकारको तर्फबाट चाहिँ केही वास्ता नगरेपछि चाहिँ होइन अब एसएलसी मुखमा आइरहेको छ नि त, ला मैले त एसएलसी दिन नपाउने हो कि जस्तो लाग्यो कि मलाई त भित्रभित्र मनले त एकदम मान्दै मानेन कि ए
तिमीले पीएमलाई पनि पत्र लेख्यौ है, सुशील कोइराला प्रधानमन्त्रीलाई चिठी लेख्यौ।
अब जे पर्ला पर्ला भनेर चाहिँ मैले हुन्छ नि प्रधानमन्त्रीज्यूलाई चाहिँ चिठी लेखेँ। अनि अब यस्तो वास्तै नगरेपछि चाहिँ मलाई एसएलसीको पनि चिन्ता भयो र अपराधी पनि नपक्रिएको खण्डमा चाहिँ मलाई एकदम चित्त दुखिरहेको थियो, त्यही भएर नै प्रधानमन्त्री सुशील कोइरालाज्यूलाई चाहिँ पत्र लेखेको हो।
तिमीले जब पत्र सुशील कोइराला प्रधानमन्त्रीलाई पठायौ, त्यो पत्र तिमीले लेख्यौ भन्ने न्युजहरू बाहिर पनि आयो। त्यसपछि प्रधानमन्त्रीले तिमीलाई केही सन्देश पठाउनु भयो अथवा केही गर्नुभयो?
प्रधानमन्त्री सुशील कोइरालाज्यूले चाहिँ जो एसएलसीको लागि चाहिँ व्यवस्था, राम्रो व्यवस्था गरिदिनु भएको थियो। अनि अरू त छैन, त्यही एसएलसीको लागि व्यवस्था। र अनि यो केस भएपछि चाहिँ प्रहरी प्रशासनहरूलाई चाहिँ अलिक कडा हुन्छ नि, जुन यस्तो यो अपराधी पक्रिनुको लागि
अपराधी जसले तिमीहरू उप एसिड आक्रमण गरेको थियो उसलाई पक्राउ गर्नको लागि प्रहरीलाई दबाब पर्यो है।
प्रहरीलाई दबाब। मलाई चाहिँ लाग्थ्यो होइन, हाम्रो देश नेपालमा चाहिँ अब कानुनै छैन होइन, अलिक कमजोर छ जस्तो लागिरहेको थियो। जस अपराधीलाई पक्रेर चाहिँ अलिअलि प्रुभ भयो, जस कानुन रहेछ देशमा जस्तो लाग्छ अहिले चाहिँ।
तिमी जब वीर हस्पिटलको बेडमा थियौ नि, त्यति बेला तिमी सँगै तिम्रो साथी सङ्गीता मगरको विषयमा, अपराधी पक्राउ नपरेको विषयमा न्युज मिडियाहरूमा, टेलिभिजन पेपरहरूमा न्युज, सनसनी न्युजहरू आइरहेको थियो। त्यो बारे तिमीलाई थाहा थियो?
अपराधी नपक्री
अपराधी पक्राउ नपरेको बारेमा, त्यसपछि तिमीहरू दुईजनाको अवस्थाको विषयमा न्युजहरू आइरहेको थियो, त्यसबारे जानकारी थियो बेडमा बस्दाखेरि?
मलाई अलिअलि या हुन्छ नि पत्र पत्रिकाहरू मम्मीले ल्याइदिनुहुन्थ्यो, भन्नुहुन्थ्यो, भनिरहनु भएको थियो।
हजुरबुवा हजुरआमाहरूले भनिदिइराख्नु भएको थियो होइन? त्यति बेला मिडियाहरूले चाहिँ तिमीहरूलाई एसिड आक्रमण गर्ने अभियुक्तलाई पक्राउ नगरेको भनेर व्यापक रूपमा पुलिसको आलोचना गरिएको थियो। तिमीहरूलाई चाहिँ कस्तो लाग्थ्यो
मलाई एकदम नरमाइलो लाग्थ्यो नि, अब हुन्छ नि यत्रो काण्ड भयो होइन, अनि त्यसपछि नपक्रिँदाखेरि त्यही यही पुलिसहरूले होइन अपराधीलाई नपक्रेको भएर नै मैले चाहिँ प्रधानमन्त्री सुशील कोइरालाज्यूलाई चाहिँ अझ दबाब दिएको कि हुन्छ नि, अब मैले यसो गर्दाखेरि अलिअलि के भन्छ हुन्छ नि, अलि हुन्छ नि, अब मैले यसरी पत्र लेखेँ भने सुशील कोइरालाज्यूले चाहिँ मेरो होइन एउटा पीडितको आवाज सुन्नुहुन्छ कि भनेर नै मैले यस्तो पत्र लेखेको हुँ। अनि जे होस् पक्रियो, राम्रो भयो।
जब जीवन विक जसले एसिड प्रहार गरेको थियो उसलाई पक्राउ गर्यो प्रहरीले भनेर सुन्दाखेरि तिमीलाई कस्तो लाग्यो?
त्यो जीवन विक नाम गरेको जुन अपराधीलाई पक्रिँदाखेरि होइन 6 गते पक्रिएको हो क्यारे होइन। म त भित्र के भन्छ एसएलसी त दिँदै थिएँ होइन, अनि बाहिर पुलिस अङ्कलले भन्नुभयो कि होइन बेलुका पक्रियो पक्रियो भन्नुभयो कि होइन। अनि त्यसपछि म त हुन्छ नि, म त खुसीले हो कि होइन, म त लेखेको त्यो हुन्छ नि, म त लेख्ने छाडेरै एकछिन वाल्ल होइन हुन्छ नि टुल्ल परेँ कि। अनि त्यसपछि एकदम खुसी लाग्यो जे होस् बाहिर आएर अनि अङ्कलहरूले भन्नुभयो पक्रियो भनेर भन्नुभयो, अनि झन् खुसी लाग्यो। अरू के होइन त्यो।
अब एसएलसी कस्तो गरेको छ तिमीले?
एसएलसी चाहिँ मलाई दुईवटा सब्जेक्ट चाहिँ बिग्रेको जस्तो लाग्छ। मैले अब जुन म्याथमा चाहिँ होइन म यो गर्न सक्छु भनेर गएको थिएँ होइन, तर गर्न पाइनँ। किन
तिम्रो स्कुलमा चाहिँ कुन सब्जेक्ट तिमीलाई चाहिँ मैले राम्रो गर्न सक्छु भन्ने लाग्थ्यो कि पहिलेदेखिबाट तिमीले स्कुलमा चाहिँ तिम्रो कुन सब्जेक्टमा बढी मार्क्सहरू आउँथ्यो?
इपिएसमा चाहिँ अलि सबैमा आउँथ्यो, तर म चाहिँ इङ्ग्लिसमा चाहिँ अलि विक छु। इङ्ग्लिसमा।
अब एसएलसी पछि कुन सब्जेक्ट पढ्ने तिमीले सोचिराखेका छौ?
एसएलसी पछि इकोनोमिक्स लिएर,
इकोनोमिक्स। किन?
किनभने मलाई चाहिँ इकोनोमिक्स एकदम हुन्छ नि राम्रो लाग्छ कि भन्नाले अब पहिलादेखि नै राम्रो लाग्थ्यो होइन, अब झन् राजनीतिक क्षेत्रमा लागेपछि झन् इकोनोमिक्स एकदम धेरै राम्रो हो नि त, अनि त्यही भएर।
तिमीलाई इकोनोमिक्समा इन्ट्रेस्ट छ होइन? अनि अब राजनीतिमा लाग्यौ कि तिमी राजनीति गर्छु अब म जस्तै बालबालिका विरुद्ध, महिला विरुद्ध जो अपराधीहरू छन् अथवा समाजमा त्यस्ता प्रवृत्तिहरू छ त्यसका विरुद्ध लाग्छु भनेर तिमी लागिरहेको छौ। कसरी एमालेसम्म आउन पनि एउटा माध्यम चाहिन्छ नि, बिचमा कोही साथी जो नेत्रीहरू हुनुहुन्छ एमालेका, उहाँहरूसम्म भेटघाटको लागि त्यो कसरी चाँजो पाँजो मिल्ने भन्छन्, त्यो कसरी भयो?
मैले चाहिँ एबी न्युजमा चाहिँ मेरो एबी न्युजबाट चाहिँ मलाई इन्टरभ्यू लिन आउनुभएको थियो मेरो घर मामा घरमा होइन। अनि त्यसपछि मेरो इन्टरभ्यू सन्तोष, त्यो सन्तोष खै
जस मिडियामा तिम्रो न्युज
होइन, मैले जुन के भन्छ एबी न्युजमा इन्टरभ्यू दिएँ नि, अनि यो इन्टरभ्यूबाट चाहिँ नबिना लामा भन्ने दिदी र सन्तोष खै तिमसिना होला सायद, त्यो दाइले चाहिँ होइन एकदम सुरुमा सन्तोष दाइले मन पराउनु भएछ होइन। अनि त्यो दाइले चाहिँ नबिना दिदीलाई खबर गर्नुभयो कि सीमा बहिनी त राजनीतिक क्षेत्रमा लाग्ने दिदी भन्नुभयो होइन। अनि त्यसपछि उहाँहरूले चाहिँ मलाई अनि त्यसो भए त नबिना दिदीले भन्नुभयो कि ए सीमा, नबिना दिदी चाहिँ होइन यो एसिड काण्ड भएको फर्स्ट दिनमा नै जानुभएको थियो हस्पिटलमा भेट्नलाई। मैले चाहिँ उहाँलाई यही एसिडबाट पीडित भएपछि नै चिनेको थिएँ होइन। अनि उहाँ दिदीहरूले नि त्यसो भए तिम्रो विचार छ भने, राजनीतिक क्षेत्रमा लाग्ने विचार छ भने चाहिँ हामी तिम्रो हेल्प गर्छौँ भन्नुभयो। अनि त्यसपछि झन् म उत्साहित भएँ क्या। मलाई त अब राजनीतिक क्षेत्रमा लाग्नलाई एकदम मन थियो नि त यो एसिड काण्ड भएपछि। अनि झन् त्यो दिदीहरूको साथ पाएपछि झन् जानु मन लाग्यो।
तिमीलाई बेडमा भेट्नको लागि को को नेताहरू आउनुभएको थियो याद छ?
मलाई बेडमा भेट्नको लागि चाहिँ वामदेव गौतम अनि माधव कुमार नेपाल आउनुभयो।
तिमीलाई मनपर्ने नेता चाहिँ को हो? पोलिटिसियन लिडर को हो?
अब नेताहरू सबै बराबर हुन्छ त्यसरी भन्न मिल्दैन होइन। हुन्छ नि, अनुहार हेर्दाखेरि सबै राम्रो हुनुहुन्छ।
थाहा हुन्छ नि तिमीले कहिलेकाहीँ टेलिभिजनहरू हेर्छौ, न्युज पेपरहरू पढ्छौ, टेलिभिजनमा उनीहरूले दिएका बाइट्सहरू, बोलिरहेका भाषणहरू हुन्छ, त्यो सुन्छौ। त्योबाट पनि तिमीलाई एमालेका नेताहरू अथवा अरू एकीकृत नेकपा माओवादी, नेपाली काङ्ग्रेस ठुला पार्टीहरू छन्, अरू पार्टीहरू पनि छन्, तिमीलाई मनपर्ने नेता चाहिँ को हो?
मलाई मनपर्ने नेता चाहिँ माधव कुमार नेपाल हो, किनभने उहाँ मेरो क्षेत्रबाट सायद रौतहट जिल्लाबाट भएर नि होला है। मलाई चाहिँ अब माधव कुमार नेपाल मनपर्छ।
माधव कुमार नेपाल मनपर्छ। त्यसपछि
त्यसपछि माधव कुमार नेताहरू थुप्रै हुनुहुन्छ अब जसमध्ये
कङ्ग्रेसको नेताहरू हुनुहुन्छ नि, सभापति अहिले प्रधानमन्त्री पनि हुनुहुन्छ, तिमीले जसलाई चिठी लेख्यौ, सुशील कोइराला हुनुहुन्छ, रामचन्द्र पौडेल हुनुहुन्छ, शेरबहादुर देउवा हुनुहुन्छ, यता एकीकृत नेकपा माओवादीबाट शेरबहादुर देउवा पनि मनपर्छ।
शेरबहादुर देउवा पनि मनपर्छ।
यता एकीकृत नेकपा माओवादीबाट पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, बाबुराम भट्टराई हुनुहुन्छ, डाक्टर हिसिला आमी मनपर्छ।
मलाई चाहिँ हिसिला एमी मनपर्छ
किन हिसिला आमी मनपर्छ?
माओवादीबाट, किनभने उहाँ चाहिँ अब महिला भएको कारणले नै होला होइन, महिलाको विरोधमा आवाज उठाउनुहुन्छ त्यस कारण हो।
अरू पार्टीको एमालेको पनि महिला नेतृहरू हुनुहुन्छ नि,
ऊ त्यो विद्या भण्डारी,
विद्यादेवी भण्डारी मनपर्छ।
विद्या भण्डारीलाई चाहिँ होइन मैले खासै चिनेको त थिएन होइन, चिनेको त थिएन, त्यही पनि अब हिजो म प्रज्ञा भवनमा गएँ होइन, उहाँको भाषण सुन्दाखेरि चाहिँ एकदम म उत्साहित भएँ कि एकदम अझ राम्रो लाग्यो मलाई उहाँ, अहिले चाहिँ मनपर्छ।
गाउन सजिलो हुन त सबै पेसा अप्ठ्यारो हुन्छ आफ्नो क्षेत्रमा, तैपनि गाउँदाखेरि अलि चाँडै चर्चित भइन्छ। तिमीले अभ्यासबाट पनि गाउन तिमी रुचि छ भनेपछि अलि सजिलो हुन्छ होइन? तर राजनीति चाहिँ अहिले जुन हाम्रो देशको राजनीति छ नि, त्यो चाहिँ अलि फोहोरी खालको छ। राजनीति गर्नेहरूले भ्रष्टाचार गर्छन्, थाहा छ? र अनि राजनीतिक नेताहरूलाई जनताले गाली गर्छन्, त्यो पनि थाहा छ तिमीलाई?
मलाई सबै थाहा छ।
के के थाहा छ भन त, राजनीति गर्नेहरूलाई जनताले के भन्छन्?
अब हाम्रो देशमा चाहिँ हुन्छ नि, हाम्रो देशमा चाहिँ अब होइन नेताहरू भन्नाले होइन अब जनताबाट आएको करहरूलाई चाहिँ जथाभावी रूपमा हुन्छ नि, अब त्यो जनताले चाहेको जस्तो हुन्छ नि, जनतालाई चाहिँ कुर्सी नदिने होइन, जे होस् सरकारी कुर्सीमा बसेर होइन तलब मात्रै पकाउने काम गर्छन् नेताहरूले चाहिँ, त्यो त मलाई थाहा छैन। अनि जस भ्रष्टाचार पनि एकदम बढी छ,
एउटा भाषण गर्छन्, काम अर्कै गर्छन् है।
काम अर्कै गर्छन्। अनि भ्रष्टाचार भयो, अनि के हुन्छ ग्रामीण क्षेत्रहरूमा चाहिँ अलि चासो नलिने त्यस्तो सबै मलाई थाहा छ। अनि
अहिले संविधान निर्माण नभइरहेको पनि तिमीलाई थाहा छ। अघिल्लो पहिलो संविधान सभाले संविधान दिन सकेन, दोस्रो संविधान सभा अहिले चलिरहेको छ जसले संविधान निर्माण गर्न सकिरहेको छैन। यो बारेमा थाहा छ तिमीलाई कि संविधान नियम कानुन अथवा देशको मूल कानुन संविधानको विषयमा तिमीलाई केही थाहा छ?
त्यो त मलाई थाहा छैन।
स्कुलहरूमा तिमीहरू बिचमा कुरा हुन्थ्यो कि नेता बन्ने अथवा नेतालाई गाली गर्ने त्यस्तो केही हुन्थ्यो?
अह हुँदैन त्यो। स्कुलमा चाहिँ सबैले हुन्छ नि, अब मेरो स्कुलमा त के भन्छ, म सिङ्गर I mean गायिका बन्ने भनेर स्कुलमा सबैलाई थाहा छ हुन्छ नि। अब मेरो जब मैले स्कुलमा प्रोग्रामहरूमा गीत गाउँथेँ सबैले एकदम राम्रो भन्नुहुन्थ्यो कि, अनि यस्तो नेता बन्छे होला भन्ने चाहिँ ठान्नुहुन्थेन।
अहिले पनि तिम्रो क्लासमेट साथीहरू अथवा तिमीसँगै हुने साथीहरू, फेसबुक फ्रेन्ड पनि हुनुहुन्छ होला साथीहरू, उहाँहरूलाई चाहिँ म राजनीति गर्छु भन्दाखेरि के भन्छन्?
मैले उहाँहरूलाई I mean मेरो साथीहरूलाई राजनीति गर्छु भनेर थाहा छैन।
थाहा छैन।
अँ
अब बिस्तारै थाहा हुन्छ, मिडियाहरूबाट अब गइसकेपछि राजनीति गर्छ, अब सीमाले राजनीति गर्छ भन्ने उहाँहरूले थाहा पाउनुहुन्छ।
अँ त्यो त थाहा पाउनु भइहाल्छ नि, त्यो त अब थाहा पाउनुहुन्छ होला।
अहिले अलिकति तिमी राजनीतिक कार्यक्रमहरूमा जान थालेका छौ होइन? कुन कुन पार्टीकोमा गएको छौ अहिले थाहा छ?
म आजसम्म 4 दिन भएन मलाई राजनीतिको बारेमा 100मा 95% थाहा छैन, 5% चाहिँ थाहा होला मलाई। अब यो 95% सिक्नको लागि त एकदम मिहिनेत गर्नुपर्छ नि त।
को कोसँग सिक्छौ 95%? अब
अब म अध्ययन गर्छु होइन, एकदम राजनीतिक भनेको चाहिँ राजनीतिको बारेमा एकदम सबै अध्ययनबाट थाहा हुने हो नि त।
तिमी एमालेको विभिन्न कार्यक्रमहरूमा गइरहेको छौ होइन अहिले?
जम्मा त्यही हिजो प्रज्ञा भवनमा चाहिँ गएँ, 67औँ एमालेको चाहिँ त्यो स्थापना भएको दिवस रहेछ 67औँ, अनि त्यसमा चाहिँ गएको थिएँ। अनि मैले विद्या भण्डारीसँग नै भेट भयो, अनि अरू अरू नेताहरूसँग पनि भेट भयो, मलाई खुसी लाग्यो।
तिमीलाई जुन पार्टी मनपर्छ नेकपा एमाले, त्यसको अध्यक्षको थाहा छ?
एमालेको
नेकपा एमाले जुन पार्टी तिमीलाई मनपर्छ नि,
माधव कुमार नेपाल होइन
केपी शर्मा ओली नाम सुनेको छौ?
छ, किन नसुन्नु, म त डेलीमा न्युज हेर्छु नि त। अनि त
केपी शर्मा ओलीको कस्तो लाग्छ? उहाँले कहिलेकाहीँ उखान चुट्का हालेर भाषण गर्नुहुन्छ, भाषण कतिको मनपर्छ उहाँको?
ठिकै मनपर्छ, धेरै हुन्छ नि अब खोइ मलाई त अब राम्रो लाग्छ।
माधव कुमार नेपालकै भाषण मनपर्छ हो?
किनभने उहाँ चाहिँ होइन अब मेरो गाउँको पनि भयो, I mean Rautahat जिल्लाको पनि भएर होला होइन, मलाई चाहिँ पहिल्यैदेखि नै मन पर्थ्यो होइन, अनि त्यही मन पर्थ्यो पहिल्यैदेखि नै।
अब राजनीति गर्दैछौ, एउटा मान्छे राजनीति गरिसकेपछि यो बन्छु, यसरी चाहिँ सेवा गर्छु समाजको, बालिकाहरूको, महिलाहरूको जसरी भनिरहेको छौ, के बन्छु राजनीति गरेर भन्ने केही ठानेको छौ?
राजनीति गरेर चाहिँ अब महिला तथा अब हाम्रो देशमा चाहिँ महिला तथा बालबालिकाहरू मात्रै पछाडि परेको देख्छु म चाहिँ होइन। अब हाम्रो समाजमा चाहिँ होइन अब जुन पनि घटना हुन्छ त्यसमा चाहिँ खालि हुन्छ नि अब महिलाले नै मात्रै त्यस्तो पीडा भोगेको देख्छु कि म चाहिँ। अनि त्यसको साथसाथै चाहिँ अब हाम्रो देशमा हुने विभिन्न अब हुन्छ नि पिछडिएका यस्तो विकास क्षेत्रहरूको पनि म विकास गर्न चाहन्छु। मानौँ सुदूरपश्चिमाञ्चल विकास क्षेत्र छ नि, त्यो चाहिँ एकदम पछाडि परेको छ होइन, त्यसलाई चाहिँ जे होस् अब मध्यमाञ्चल विकास क्षेत्रमा जस्तो सुविधाहरू हुन्छ नि अब त्यस दिन चाहन्छु कि त्यस
सबै गाउँमा सहरमा समान सुविधा होस् सबैले।
हाम्रो देशमा चाहिँ अब 5वटा विकास क्षेत्र छ भने होइन, अब 5 विकास क्षेत्रमा चाहिँ समान हुन्छ नि, अब सरकारले चाहिँ होइन त्यस विकास क्षेत्रले सबैलाई समान रूपले हेर्नुपर्छ कि। अब मध्यमाञ्चल विकास क्षेत्र त एकदम हाइलाइटमा छ नि त, एकदम सबै सुविधाजनक छ नि त। अनि त्यसपछि सुदूरपश्चिमाञ्चल, पश्चिमाञ्चल यस्तो यस्तो विकास क्षेत्रहरूलाई पनि मध्यमाञ्चल विकास क्षेत्रै जस्तै बनाउँदै लैजानुपर्छ जस्तो लाग्छ मलाई।
अहिले हामी जुन व्यवस्था छौँ त्यसलाई लोकतान्त्रिक व्यवस्था भन्छ। तिमीभन्दा अगाडिका तिम्रा दाजुहरू, बुवाहरू, हजुरबुवाहरूले यो व्यवस्था ल्याउनको लागि ठुलो आन्दोलन गरे। तिमीलाई केही थाहा छ त्यो विषयमा तिम्रा हजुरबुवाहरूले, दाईहरूले केही भन्नुभएको छ?
मलाई त केही पनि थाहा छैन,
त्यो पनि अब पढ्नै बाँकी छ होइन?
त्यो त पढ्नै बाँकी छ, म चाहिँ सानै छु नि त, अनि धेरै कुरा अझै सिक्नुपर्छ।
अहिले गणतान्त्रिक व्यवस्था छ, लोकतन्त्र छ, सङ्घीयतामा मुलुक जाँदैछ, यो बारेमा पनि थाहा छ?
हजुर,
अहिले गणतन्त्र भन्ने थाहा छ तिमीलाई? जसमा राष्ट्रपति प्रमुख हुन्छन्, जनताको शासन, जनताबाट छानिएका एकजना राष्ट्रपति हुन्छन्, त्यसलाई गणतन्त्र भनिन्छ होइन?
जनताको शासन।
केही थाहा छ? तिमी अध्ययन गर्दैछौ।
म बिस्तारै बिस्तारै सिक्दैछु राजनीतिक भन्ने, राजनीतिको बारेमा यसो खासै चाहिँ थाहा छैन मलाई। जस मेरो इच्छा चाहिँ राजनीतिमा छ।
अब तिम्रो घरतिर जाउँ है।
हस्।
तिम्रो पुरानो घर, स्थायी घर चाहिँ रौतहटमा होइन? रौतहट जान्छौ?
एसएलसी सकेपछि चाहिँ मेरो एकदम जाने धोको थियो होइन, सबै चकनाचुर भयो, किनभने यस्तो ऊ भयो नि त, अब एसिडले होइन आफ्नो फेस ऊ भयो नि त, अनि मलाई साथीहरूलाई यस्तो देखाउनु नै यस्तो लाज लाग्छ कि भन्नाले मेरो रौतहट जिल्लामा एकदम मलाई चाहिँ होइन रौतहट जिल्लामा अब चन्द्र पौडाई गाविस, अहिले नगरपालिकाले चन्द्रपुर गाविस भयो होइन, अनि पौडाई गाविसमा चाहिँ सीमा बस्नेत भनेपछि म पहिल्यैदेखि सबैले चिन्थ्यो मलाई।
कसरी सबैले चिन्थे? तिमीले के गर्थ्यौ त्यहाँ? गीत गाउँथ्यौ त्यहाँ त्यस कारणले?
किनभने त्यस्तो होइन, किनभने त्यहाँ चाहिँ होइन मेरो हजुरबा चाहिँ पहिलाको पिउन हुनुहुन्थ्यो होइन, मेरो हजुरबाको नामले नै म चिनिन्छु। अनि त्यसपछि म चाहिँ होइन अब मलाई मेरो मम्मी ड्याडी छैन होइन, अनि त्यसपछि मेरो मलाई चाहिँ सब हुन्छ नि, अब म चाहिँ सानोदेखि मामा घर बसेको भएकोले चाहिँ हुन्छ नि, अब सीमा त यस्तो यस्तो मलाई भन्ने हुन्छ नि, अब सीमा चाहिँ यस्तो यस्तो हुन्छ नि, अब मम्मी ड्याडीले छोडेर गएको होइन, अनि सानोदेखि हजुरआमा हजुरबाउले पालेको भनेर नै चिनिन्छु।
तिम्रो मम्मी ड्याडी चाहिँ के हो, कसरी?
मम्मी ड्याडी हुनुहुन्छ तर मेरो लागि चाहिँ हुनुहुन्न, किनभने मलाई 6 महिनाको हुँदाखेरि चाहिँ होइन, अब 6 महिनाको हुँदाखेरि चाहिँ अब मम्मी ड्याडी नै झगडा भएर होइन अलगिनु भयो कि, मम्मी पनि अर्कोसँग जानुभयो, ड्याडी पनि अर्को ल्याएर बस्नुभयो। अनि मलाई चाहिँ हजुरबा हजुरआमाले नै पाल्नुभयो 6 महिनादेखिकै।
जब यो यस्तो घटना भयो तब पनि तिम्रो मम्मी बुवा तिमीलाई सम्पर्कमा आउनु भएको छैन?
छैन।
हजुरबा हजुरआमा नै त तिम्रो लागि भगवान हुनुहुन्छ।
सायद होइन हुनुहुन्छ नि, किनभने अब हजुरबा हजुरआमाले मलाई होइन 6 महिनामा नै मेरो मम्मीको काखमा दिनुभएको भए त म सायद कता सडकमा के के मागेर, I mean मागेर हिँड्छ नि मान्छेहरू, यस्तो यस्तो नराम्रो काम गरेर सडकमा यस्तो के भन्छ, सडकमा के भन्छ, सडकमा
अथवा बेवारिसी हुन्थे होला यदि हजुरबा हजुरआमाले मलाई पालन पोषण शिक्षा दीक्षा नदिएको भए, होइन?
नगर्नु भएको भए सायद म हुन्छ नि, मैले त पढाइ होइन, I mean मैले एकदम पढाइमा चाहिँ एकदम मिहिनेत गरेको छु होइन, हजुरबा हजुरआमाको नि साथ पाएर होला सायद होइन। अब त्यो सायद यो साथ नपाएको भए चाहिँ म एकदम गाउँतिर चाहिँ होइन, I mean गाउँले जीवन हुन्छ नि, त्यो नपढिकन त्यो घाँस दाउरा गरेर बस्थेँ होला सायद म होइन।
हजुरबा हजुरआमाले काठमाडौँ ल्याउनु भयो, पढाउनु भयो, होइन?
त्यो चाहिँ म काठमाडौँमा नै आउन चाहेको थिइनँ होइन। अब मामा माइजू हुनुहुन्छ, अनि त्यसपछि मलाई हुन्छ नि गाउँमा एक्लै हुन्छ भनेर नि होला। अनि त्यसपछि म आउन चाहिँ मानेको थिइनँ। हजुरआमाले चाहिँ काठमाडौँ यस्तो छ उस्तो छ, म काठमाडौँ अहिलेसम्म आएको थिइनँ नि त, मलाई पनि लाग्थ्यो हेरौँ न त काठमाडौँ सहर कस्तो रहेछ, मेरो भविष्य यदि राम्रो हुन्छ भने, किनभने जब म बुझ्ने भएँ होइन, अनि म चाहिँ एउटा सफल गायिकाको रूपमा चिन्न चाहन्थेँ कि काठमाडौँ गएँ भने त म पक्कै गायिका बन्छु होला, मनमा नै सोचेँ कि पक्कै गायिका बन्छु होला। अनि हजुरआमासँग आएँ काठमाडौँ।
तिमीलाई अहिले हामी कुरा गरिरहँदाखेरि मलाई यस्तो लाग्छ कि तिमी राम्रो नेत्री पनि बन्छौ। तिमीले नेता बनेर, नेत्री बनेर देशको लागि, समाजको लागि, ती दुःख पाएका बालबालिकाहरूको लागि, महिलाहरूको लागि तिमीले सेवा गर्छौ। सँगै राम्रो गीत गाउने अथवा चर्चित गायिका पनि बन्छौ। एउटा गीत गाउन, तिमीलाई मनपर्ने गीत
मलाई मनपर्ने गीत लगाम
प्लिज।
न। पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया, अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको हो। Thank you. मलाई आउँदैन गीत।
Thank you. अब तिमी कानुनी लडाइँ लड्दैछौ जसले तिमी उप, तिम्रो साथी सङ्गीता पुलामी मगर उप एसिड आक्रमण गर्यो। तिमी कानुनी यो लडाइँको सिलसिलामा अदालत पनि गयो, ऊ विरुद्ध बयान पनि दियो जसले जीवन विक, जसले तिमीहरूलाई एसिड हमला गरेको थियो। अदालतमा तिमीले जब जीवन विकलाई देख्यौ कस्तो लाग्यो?
म अदालतमा गएपछि होइन, जीवन विकले चाहिँ मलाई सुरुमा के होइन, म यतापट्टि साइडमा होइन, जीवन विक चाहिँ यतापट्टि साइडमा बसेको थिएँ होइन, मैले देखेको थिएन, उसले चाहिँ मलाई हेरिरहेको रहेछ कि। अनि मेरो होइन अब त्यहाँ गएपछि त अब आँखा त डुलिहाल्छ नि जता पनि। अनि त्यसपछि यता हेर्दाखेरि त मलाई हेरेर बसेर यसो हाई गरिरहेको रहेछ क्या, म त को होला त्यो भनेपछि कि मैले जीवन विकलाई चिनेको होइन, देखेको थिइनँ। अनि त्यसपछि मैले सुस्मिता मास्के दिदी हुनुहुन्थ्यो, अनि त्यतिलाई चाहिँ आमा त्यो मान्छेले किन मलाई हाई गरेको भने त्यही हो जीवन विक कि। अनि म त दङ्ग परिरहेको कि अब भेटेपछि होइन, अब उसको म त एउटाको कारणले एउटा परेको नि त, अनि म उल्टै मलाई सरी भन्ने पनि त म त हाई पो गर्छ भने।
अनि त्यसपछि सेकेन्ड दिनमा चाहिँ म त केही पनि गरिनँ, अब ऊ त कानुनको दायरामा छ नि त, ऊ कानुनको दायरामा भएपछि अब हामीले केही गर्ने अधिकार त छैन नि त। अनि म त्यत्तिकै चुप लागेर बसेँ। अनि भोलिपल्ट चाहिँ फेरि मलाई नमस्ते गरेँ कि, अनि म त एकदम नमस्ते गरेँ भने
अर्को दिन आउँदा चाहिँ तिमीले नमस्कार गर्यो। फर्स्ट दिन हाई गर्यो, सेकेन्ड दिन नमस्कार गर्यो।
सेकेन्ड दिन नमस्ते गर्यो। अनि मलाई चाहिँ कस्तो रिस उठ्यो भने होइन, जो चाहिँ उसको ठुलो छोरी कि गल्ती पनि उसले गर्नु छ, मलाई नमस्ते होइन हाई गरेँ होइन। अनि त्यसपछि वकिल अङ्कलले चाहिँ बयान लिनु भएपछि होइन मैले चाहिँ भनेँ कि ऊ बस्न आँट्यो होइन, अनि मैले भनेँ कि वकिल अङ्कल जीवन दाईलाई किन बसाउनु, जेलमा बस्दा बस्दा हात खुट्टा दुख्ला, एकछिन त उपाय भइहाल्यो नि त भने कि मैले, मलाई रिस पनि उठिरहेको थियो नि त। अनि त्यसपछि जीवन विकले चाहिँ तिमी बच्चै छौ नानु, तिमीले केही बुझ्दैनौ अरे कि। अनि मैले त 80 वर्ष त भनेन, तपाईँ त 80 वर्षको बुढो हुनुहुन्छ दादा, त हजुरले त बुझ्नु भयो होला नि होइन र भने कि। अनि त्यो हाँसेर बाहिर गएँ होइन। अनि त्यसको जीवन विकको एउटा मन्जु भन्ने दिदी रहेछ कि, अनि मलाई चाहिँ लाग्थ्यो होइन अब अपराधीले त अपराध गरे गरे उसको घर परिवारले नै सपोर्ट दिएको छैन होला जस्तो लाग्यो। तर वास्तवमा हेर्ने भयो भने यो काण्डमा चाहिँ होइन, यो केसमा चाहिँ सबै घर परिवारले पनि सपोर्ट हौसला दिएको रहेछ कि। मलाई त लाग्थ्यो होइन अपराधी त गरे गरे उसले त अब यो अपराधी गरेपछि हुन्छ नि ऊ अब सुध्रिन्छ होला जेलमा गएर जस्तो लाग्थ्यो मलाई भित्री मन
अथवा अपराधको प्रायश्चित गर्छ होला जस्तो तिमीलाई लागेको थियो।
गर्छ होला जस्तो। उस
जब पहिलो दिन तिमी अदालतमा गयो, उसले ज्यान मार्ने धम्की पनि दिएको न्युजहरू आएको थियो, के त्यो सत्य हो?
पहिलो दिनमा होइन, थर्ड तेस्रो दिनमा चाहिँ
तेस्रो दिनमा, पहिलो दिन तिमीलाई हाई गर्यो, दोस्रो दिन नमस्ते गर्यो, तेस्रो दिन फेरि किन तिमीलाई ज्यान मार्ने धम्की दियो उसले?
नमस्ते गरेँ।
के लाग्छ तिमीलाई?
मलाई त लाग्दैन, किनभने मैले जीवन विकलाई त चिनेको छैन नि त। अनि त्यसपछि तेस्रो दिनमा चाहिँ त्यहाँ गएँ होइन। अनि अब खाजा खाने टाइम भयो होइन, अनि खाजा खान भनेर ढोकाबाट निस्किनु मात्रै लागेको थियो। अनि जीवन विकको मन्जु भन्ने दिदी रहेछ होइन, उसले चाहिँ मलाई तेरो भाग्य नै यस्तो रहेछ अरे कि दाइले के मलाई चाहिँ। अनि यो कुराले हुन्छ नि अघि भित्री मनमा त एकदम हुन्छ नि चस्स उयो भयो कि, त्यो नराम्रो लाग्यो कि। अनि त्यसपछि बाहिर गएँ होइन, खाजा खाने के भन्छ खाजा खाने उस क्यान्टिनमा के एउटा बार रहेछ होइन, उतापट्टि साइडमा हामी यतापट्टि साइडमा हामी होइन, अनि उनीहरू होइन।
क्यान्टिनमा गयो।
अनि बाहिर निस्केर चाहिँ म तँलाई छोडिनँ अरे कि दाइले के। अनि यसले मलाई किन यस्तो भन्यो होला, मैले त यसलाई चिनेको पनि छैन होइन, अब चिनेको त सङ्गीतालाई रहेछ होइन, अब त्यही सङ्गीतालाई चिनेको रहेछ, सङ्गीताले नै राम्रोसँग चिनेको छैन रहेछ, एउटै घरमा पहिला बसेको रहेछ। अनि सङ्गीता चाहिँ हुन्छ नि अब त्यो मिडियामा चाहिँ जीवन विकले चाहिँ होइन सङ्गीता होइन जीवन विकले चाहिँ आफू फेमस हुनको लागि पनि हो कि न कोही के हुनको लागि चाहिँ होइन सङ्गीतालाई चाहिँ एकदम चाहिए नचाहेको सबै उ गरेर रहेछ। जब मलाई पनि होइन त्यो जुन जीवन जुन यो केस भयो नि, यो केस जुन अपराधी नपक्रिन्जेलसम्म चाहिँ यो कसलाई गरेको हो भनेर म आफै पनि कन्फ्युज थिएँ कि। मलाई त पुरा विश्वास थियो मेरो त यस्तो मान्छे नै छैन है, अनि पुलिस अङ्कलहरू आउनुहुन्छ बोयफ्रेन्ड भन भन्छ, बोयफ्रेन्ड होइन कहाँबाट भन्यो। अनि त्यसपछि म कन्फ्युजमा थिएँ। जब अपराधी पक्रेपछि चाहिँ सङ्गीताले चिनेको रहेछ भनेर थाहा पाएपछि मलाई चाहिँ सङ्गीतादेखि रिस उठ्यो, जीवन विकदेखि रिस उठ्यो क्या, म उनीहरू दुईजनाको बिचमा फसेँ नि त। अनि त्यसपछि जब सङ्गीतालाई रेखा दिदी आउनुभएको थियो मलाई भेट्नलाई होइन, अनि रेखा दिदीसँग म सङ्गीतालाई भेट्नलाई केएमसीमा रेखा थापा आउनुभएको थियो।
रेखा थापा जो एक्ट्रेस हुनुहुन्छ,
अनि केएमसीमा गएँ, उसको हालत देख्दाखेरि चाहिँ एकदम सहन सकिनँ कि, एकदम कस्तो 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 आमा म त है सहन नसकेर रोएँ कि। अनि मैले चाहिँ सोचेँ कि अब मैले मेरो लागि नभए पनि मैले सङ्गीताको लागि भए पनि चाहिँ अब चाहिँ त्यस आवाज उठाउनु पर्छ भन्ने सोच पनि त्यहाँबाट पनि जाग्यो क्या मलाई। अनि त्यही हो। अनि
तिमी अहिलेसम्म साथी सङ्गीतालाई भेट्न कतिपटक?
चारचोटि गएँ।
4 पटक गएको छ अस्पतालमा। कतिको उसँग कुरा हुँदाखेरि के भन्छ उसले के भन्नुहुन्छ?
उसँग कुरा हुँदाखेरि चाहिँ अब सङ्गीता होइन मलाई देखेर रुन्छ कि होइन, अब म मेरो कारणले तिमी यस्तो यस्तो भयो, त्यही यस्तो यस्तो भयो, तिमी ऊ नगर त्यस्तै भन्छ। अनि त्यो
जसरी अहिले तिमी राजनीतिमा लाग्दैछौ, लाग्ने सोच बनाएको छौ अझै, अनि यसबाट राजनीतिको माध्यमबाट तिमी यस्तै घटनाहरूको विरुद्धमा, बालबालिका विरुद्ध हुने, महिला विरुद्ध हुने हिंसाको विरुद्धमा तिमी लाग्न चाहन्छौ, सँगै सङ्गीतालाई पनि आफूसँगै लैजान चाहन्छौ कि उसको इच्छा हो भन्ने तिमीलाई लाग्छ?
अब त्यो त उसको, मतलब उसको इच्छा होला होइन, उसको केही एम होला नि त। अब मैले त्यो फोर्स गर्ने ऊ भएन होइन, उसको अब केही न केही चाहना होला नि त, केही अब समाजमा उसको नि केही इच्छा चाहना हुन्छ नि त, म पनि समाजमा केही गरेर देखाउन चाहन्छु। तर म चाहिँ उसलाई फोर्स गर्दिनँ, किनभने अब उसको नि केही इच्छा चाहना हुन्छ होइन। तर म चाहिँ होइन सङ्गीताको विषयलाई पनि लिएर होइन आवाज उठाउन चाहन्छु। यसको साथसाथै चाहिँ यस महिला तथा बालबालिकाहरूको विरुद्धमा चाहिँ एकदम सबभन्दा मेन पार्ट चाहिँ यही विषयलाई लिएर म अगाडि लाइफमा अगाडि बढ्छु।
निकै राम्रो। र जुन घटना भयो त्यसपछि नेपाल पुलिसको, खास गरी काठमाडौँ पुलिसको एकदमै आलोचना भयो, धेरैले गाली गरे। तिम्रो स्कुलबाट जहाँ तिमी पढ्छौ त्यो स्कुलबाट पनि तिम्रा साथीहरू यो घटनाको विरुद्धमा चाँडै अपराधी पक्राउ गर्नको लागि सडकमा आए। जुन अनुसन्धान सफल भयो, यो सबै देख्दा नेपाल पुलिस तिमीलाई कस्तो लाग्छ अथवा नेपाल पुलिसले गरेको अनुसन्धान तिमीलाई कस्तो लाग्यो?
मलाई चाहिँ सुरुमा होइन हाम्रो देशमा अब यो केस भएपछि होइन मलाई त विश्वास हुन्छ नि अपराधी पक्रिँदैन जस्तो लाग्थ्यो कि, किनभने यत्रो सहर छ होइन कसरी पक्रिएला, एउटा दुलोमा बसेर न न्युजहरू हेरिरहेको होला हुन्छ नि, अब केही गरेर बसेको होला। मलाई चाहिँ लाग्थेन पक्रिँदैन जस्तो लाग्थ्यो होइन। जे होस् नेपालमा मेरो विचारमा चाहिँ नेपालमा चाहिँ कानुन कमजोर छ जस्तो लाग्थ्यो, तर अपराधी पक्रेर चाहिँ प्रुभ गर्यो, जे होस् कानुन रहेछ जस्तो लाग्छ अहिले चाहिँ, एकदम राम्रो लाग्छ।
अथवा नेपाल पुलिस अपराधी पक्राउ गर्न सक्षम रहेछ भन्ने तिमीलाई लाग्यो है?
मलाई त्यही लाग्छ।
र जुन घटना तिमीले यसअघि जब तिमी स्कुल पढ्दै थियौ भारतीय टेलिभिजनहरूमा हेर्थ्यौ एसिड प्रहारका घटना, त्यसपछि भएका दुर्घटनाहरू अनि अरू अरू सामाजिक घटनाहरू पनि हेर्थ्यौ, त्यो चाहिँ वास्तविकतामा तिमी आफै परिसकेपछिको अनुभव तिमीले कस्तो पायौ?
अन्य सामाजिक घटनाहरू। हजुर।
तिमी यो चाहिँ यसअघि तिमीले भारतीय टेलिभिजनहरूमा हेर्थ्यौ एसिड प्रहारका घटनाहरू जुन आफूलाई नै परेपछि होइन, तिमी उप पनि त्यस्तै तिमीलाई पनि एसिड प्रहार गरियो, तिमीलाई कस्तो अनुभव भयो कि त्यो घटना सम्झिँदाखेरि, त्यो आफैलाई त्यस्तै घटना आउँदाखेरि कस्तो लाग्यो?
अब मैले त यो सपनामा पनि सोचेको थिइनँ नि त मेरो जीवनमा यत्रो घटना हुन्छ भनेर त। अब मलाई होइन जस मैले त होइन नसोचेको घटना घट्यो होइन। अब मलाई त अलिअलि हुन्छ नि के भन्छ मेरो फेसमा त अहिलेसम्म केही आएन नि त, अनि अलिकति खटिराहरू आउँदा नि मलाई कस्तो डर लाग्थ्यो, ला मेरो फेस बिग्रिने हो कि जस्तो लाग्थ्यो कि। अनि मलाई स्कुलमा नि सबैले कति राम्रो कति गोरी यस्तो भन्थ्यो, भयो भन्दा त यस्तो भयो कुरो भयो, यस्तो नरमाइलो लाग्छ।
अब यस्तो एसिड घटनाको विरुद्धमा लाग्नको लागि तिमी के गर्छौ? अबको दिनमा कसरी अगाडि लाग्छौ भन्ने केही लाग्छ?
अब म सुरुमा त
किनकि खास गरी साउथ एसियन कन्ट्रीहरू, दक्षिण एसियाली मुलुकहरू तिमीलाई थाहा छ होला, त्यहाँ बढी एसिड प्रहार हुन्छ।
थाहा छ
नेपालमा अलिक कम, केही घटना मात्रै भएको थियो यसअघि।
कम।
र तिमीहरूको घटनापछि देशमा सनसनी भयो यो एसिड प्रहारको घटना। धेरै एनजिओ आइएनजिओहरूले पनि यो घटनाहरू उठाए, विभिन्न सङ्घ संस्थाहरूले। अब यस्तो घटना हुन नदिनको लागि तिम्रो तर्फबाट के गर्छौ?
मेरो तर्फबाट चाहिँ अब सबभन्दा अब मलाई चाहिँ यस्तो लाग्छ भने हाम्रो देशमा चाहिँ यस्तो कानुन होस् कि होइन, ताकि अब होइन एउटा व्यक्तिले हुन्छ नि अब यस्तो क्राइम गरेपछि होइन त्यसलाई यस्तो सजाय होस् कि अरू अरू अपराधीहरूलाई पनि होइन एकदम अपराधीहरूको मनोबल मनमा चाहिँ त्यस्तो भावना नउठोस् कि हाम्रो देशमा त यस्तो कानुन छ है, हामीले यस्तो के भन्छ नराम्रो काम गर्नु हुँदैन, भोलि म आफै पनि फस्न सक्छु भनेर भन्ने कानुनी व्यवस्था होस् जस्तो लाग्छ मलाई चाहिँ। अरू त देशमा चाहिँ कडाभन्दा कडा एकदम कानुनी नियम चाहिँ एकदम कडा हुनुपर्छ जस्तो लाग्छ मलाई।
निकै राम्रो। र तिमी अब अगाडि पढ्नुपर्ने हुन्छ होइन, केही वर्षहरू झन्डै 8-10 वर्ष तिम्रो अझै एसएलसी पछिका पढाइहरू सुरु हुन्छ। तिमी इकोनोमिक्स अर्थात् अर्थशास्त्र विषय लिएर पढ्दैछौ, त्यसको लागि केही सहयोगहरू चाहिन सक्छ। हजुरबा हजुरआमा अब बुढो हुनुभयो होला, केही सहयोगहरू कतैबाट आउने अपेक्षा गरेको छौ?
अलिअलि नेपाली विदेशमा हुने नेपाली दाजुभाइहरूले अलिअलि गर्नुभएको छ होइन, दाजुभाइ तथा दिदीबहिनीहरूले अलिअलि गर्नुभएको छ।
र मलाई चाहिँ नोबेल एकाडेमीबाट नि स्कलरसिप 12 +2सम्मको चाहिँ स्कलरसिप पाएकी छु। र मैले चाहिँ अब लाइफमा अगाडि बढ्नु छ भने पहिला सुरुमा आफ्नो शिक्षालाई चाहिँ होइन, पहिला मास्टर गरेर चाहिँ राजनीतिक क्षेत्रमा लाग्दा मलाई राम्रो हुन्छ जस्तो लाग्छ। यो अहिले चाहिँ म एसएलसीको ग्यापमा मात्रै अलिअलि राजनीति के हो र होइन राजनीतिको बारेमा सिक्ने तर्फ लाग्दैछु।
यो जुन विधा छ, अरूले ब्रिज कोर्सहरू लिइरहेका छन् एसएलसी इक्जाम पछि, तिमीले केही कोर्सहरू जोइन गरेको छौ?
छैन म त।
तिमी पोलिटिकल कोर्समा तिमी जोइन गरेको छौ?
अरू अरू मान्छेहरू हुन्छन्, अब हाम्रो साथीहरू हुन्छन् नि, अब यो बिदामा चाहिँ अब बाहिर बाहिर घुम्न जाने हुन्छ नि, आफन्तहरूको घरमा जाने, अब कम्प्युटर सिक्ने, ल्याङ्ग्वेज सिक्ने यस्तो गरेको छ। तर मलाई चाहिँ यसो हुन्छ नि, अब म पनि सिक्नु त सिक्छु होइन, अब म यो वैशाखभरिमा चाहिँ अलिक बिजी हुन्छ होला होइन, अनि जेठबाट चाहिँ म सिक्छु।
वैशाखभरि चाहिँ यही पोलिटिकल कोर्स गर्छौ अथवा राजनीतिका यस्तै कार्यक्रमहरू, यस्तै बुक्सहरू पढ्छौ होला हो?
बुक्स भन्दा पनि अब म नवीना दिदीसँग चाहिँ भोलि, नवीना लामा दिदीसँग चाहिँ म भोलि यता पोखरा होइन 5-6 जिल्लामा चाहिँ जाँदैछु, जुन उहाँहरूले चाहिँ मलाई सम्मान गर्दै हुनुहुन्छ अरे होइन।
नवीना लामा,
अनि त्यही अब उहाँहरूबाट नि मैले केही नलेज त पाउँछु होला, जस महिलाहरूको विरुद्धमा चाहिँ अब हुन्छ नि, अब त्यही महिलाहरूको विरुद्धमा आवाज उठाउने क्रममा चाहिँ म नवीना दिदीसँग चाहिँ जाँदैछु। अनि त्यो गएर अब
तिमी राजनीति सिक्दैछौ, राजनीति गर्न चाहन्छौ, राजनीति गर्नेहरूलाई एउटा पद चाहिन्छ नि कि कोही प्रधानमन्त्री हुन्छन् अथवा पार्टीको अध्यक्ष हुन्छन्, उपाध्यक्ष हुन्छन्, केही बन्छु भन्ने लाग्छ तिमीलाई अहिले?
मलाई अहिले त लाग्दैन होइन। अब म मेरो अब यस अब म 16 होइन अहिले, अब मैले आफ्नो अध्ययनलाई निरन्तरता दिँदा दिँदा गर्दाखेरि म 35 इयर्ससम्म चाहिँ प्रधानमन्त्रीसम्म हुन सक्छु होला जस्तो लाग्छ मलाई।
35 इयर्समा तिमी प्रधानमन्त्री हुन सक्छौ भन्ने आत्मविश्वास छ।
छ। अब मैले कुनै पनि काम गर्दाखेरि चाहिँ भित्री मनदेखि गर्नुपर्छ होइन। अब हुन्छ नि पैसाको लालचमा आएर भ्रष्टाचार गर्ने उद्देश्य राख्यो भने चाहिँ म त्यो आफूले गर्न चाहेको काममा पुरै पनि सक्षम हुन्न होइन। कुनै पनि काम गर्नु छ भने चाहिँ भित्री मनदेखि नै इच्छा जागेर नै गर्नुपर्छ। त्यसकारण म चाहिँ भित्री मनदेखि नै कुनै पनि काम गर्दा चाहिँ भित्री मनदेखि नै गर्छु। अनि त्यो विद्यार्थी तथा होइन नेपाली जनताहरूको मन जित्न सकेर सफल भयो भने चाहिँ प्रधानमन्त्रीसम्म बन्न सक्छु।
हामी कार्यक्रमको करिब अन्त्यमा छौँ कि यो कार्यक्रम हेरिरहेका तिम्रै उमेरका साथीहरू अथवा तिम्रो उमेरभन्दा कम उमेरका बालबालिकाहरू, महिलाहरू र सबै नागरिकहरू, जनताहरूलाई के भन्न चाहन्छौ तिमी?
म चाहिँ अब हुन्छ नि राजनीतिक क्षेत्रमा लागेर अब कुनै महिला तथा बालबालिका, महिला दिदी तथा बहिनी अनि बालबालिकाहरू चाहिँ होइन हुन्छ नि अब कसैलाई दुःख पऱ्यो भने चाहिँ म एक्लै छु यस्तो हुन्छ नि, अब केही दुःख पऱ्यो भने हुन्छ नि अब हुन्छ नि आत्महत्या गर्ने के के गर्ने गर्छ नि त हाम्रो देशमा त, अब त्यस्तै त छ नि उयो नै। अनि त्यसपछि जस हार नमान्नु होइन, म जस्तै अब मलाई पनि त यो एसिड केसको होइन भोलिपल्ट त कस्तो मर्न मन लागेको थियो नि त, मलाई समाजमा बाँच्न नै मन लागेको थिएन। हुन्छ नि मान्छेलाई हुन्छ नि मान्छेहरू बिखाएर झुन्डेर कसरी मर्छ भनेको जब मानिसको जीवनमा चाहिँ यस्तो घटना घट्दो रहेछ तब मृत्युले चाहिँ डराउँदो रहेछ क्या, एकदम मर्न मन लाग्दो रहेछ। तर मलाई चाहिँ जब विभिन्न सङ्घ संस्थाको दिदीहरू तथा यस्तो दाईहरू अनि नेताजीहरू आएर हौसला दिनुभयो, तिमी लाइफमा अगाडि बढ्नुपर्छ भनेर हौसला दिनुभयो, तब चाहिँ अनि म लाइफमा अगाडि बढ्नु हुन्छ नि बढ्नेतर्फ चाहिँ अझ म उत्साहित भएँ। त्यही
कसैलाई पनि निराश भएर नबस्नको लागि बरु आत्मविश्वास बढाएर अगाडि बढ्नको लागि आग्रह गर्छु, होइन?
हो त्यही हो, आग्रह गर्छु। जस कसैलाई पनि अब कसैलाई पनि दुःख केही पऱ्यो भने चाहिँ जो सीमा बहिनीलाई सम्झिनु होइन। म त अब म त भर्खरै उयो गर्दैछु नि त, अब केही घटना घट्यो भने चाहिँ होइन ओहो सीमा बहिनी छ नि, सीमा बहिनीलाई सम्झिनु पर्यो।
सीमाले यस्तो दुःख परेको बेलामा, यस्तो निराश भएको बेलामा त उसले त्यो निराशलाई डटेर अगाडि बढ्यो र अहिले ऊ यो बाटो हिँड्दैछ, एउटा लक्ष्य लिएर हिँड्दैछ। सबैले एउटा लक्ष्य लिनुपर्छ, त्यो लक्ष्य आफूले चुन्यो भनेपछि सफल हुन सकिन्छ भन्ने विश्वास लाग्छ, होइन?
हो त्यही हो।
अब अन्तिममा सीमाबाट गीत गाएर, सीमाको अर्को मनपर्ने गीत गाएर हामी कार्यक्रमलाई अन्त्य गर्छौँ।
भन्ने एकचोटि कुन गीत गाउँ?
जुन तिमीलाई मनपर्छ जुनसुकै गाउँदा पनि हुन्छ। तिमीलाई कस्तो खालको गीत मनपर्छ खासमा? कि आधुनिक गीत मनपर्छ?
मलाई आधुनिक गीत मनपर्छ।
आधुनिक मध्येका कुनै गीत गाउँदा हुन्छ। मनपर्ने गायक को हो, गायिका?
मलाई चाहिँ अब अन्त मेरो बेस्ट गायिका भनेको अन्जु पन्त हो होइन। अन्जु पन्त, धेरै गायिकाहरू हुनुहुन्छ जस हजुर
ट्रेजेडी सङ मनपर्छ हो? ट्रेजेडी सङ मनपर्छ हो?
अब धेरै गायक गायिकाहरू हुनुहुन्छ, जसमध्ये चाहिँ म चाहिँ बढी चाहिँ अन्जु पन्तको गीतहरू सुन्छु।
गायक मनपर्ने कोही छ?
Rajesh Payal Rai.
Actor, actress, hero, heroine?
Hero हिरोइनमा चाहिँ होइन रेखा थापा एउटा हिरोइनमा चाहिँ होइन, अनि हिरोमा चाहिँ को भनौँ, हिरोमा चाहिँ ल निखिल उप्रेती।
Nikhil Upreti. ल अन्त्यमा गीत गाइदिउँ अनि हामी कार्यक्रममा बिट मार्छौँ।
ल म त्यो बाटुली फिल्म हेर्नु भएको छ?
त्यसको गीत गाउँदा हुन्छ।
ल मलाई कस्तो मनपर्छ, किनभने मैले यो प्रोग्राममा यो डान्स भाग लिएको थिएँ कि।
तिमी डान्स पनि गर्छौ?
म डान्स पनि गर्छु, गाउनु र उयो त्यही।
हुन्छ ल,
दुई चुल्टी बाटी र गाजलु आँखैमा सिरैमा शिरफुल, के भन्छ, दुई चुल्टी बाटी र गाजलु आँखैमा। मलाई त्यो गीतै आएन भन।
अर्को गीत गाउन सक्छौ?
अर्को गीत कुन गाउँ? त्यही अघि नै गाएको गीत गाइदिउँ।
हुन्छ हुन्छ।
मनको मलाई त्यो कस्तो राम्रो लाग्छ कि। मनको ढोका छ है खुल्लै आउनलाई, यो मेरो चोखो माया सुटुक्क लाउनेलाई, भोक निन्द्रै हरौला, भोक निन्द्रै हरौला, मोहनी बोलीले लट्ठै बनौला। Thank you. मलाई आउँदैन।
र तिमी हाम्रो स्टुडियोमा आइदियौ, तिम्रो जो समय जुन तिमीले अहिले व्यस्त छौ, तिमी विभिन्न राजनीतिक कार्यक्रमहरूमा गएर राजनीति सिक्दैछौ अथवा अरू विभिन्न समाजका विभिन्न क्षेत्रहरूमा जाँदैछौ र तिम्रो भावी जीवन सफल रहोस्, तिमीले जे सोचेको थियो त्यो पुरा होस्, त्यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
हस्, thank you. मलाई अब यहाँ कार्यक्रममा बोलाइदिनु भएर अब अरू अरू हुन्छ नि, अब म अलि राम्रो राम्रो कामहरू गर्दै जान्छु, जस बोलाइदिनु भयो, thank you, धन्यवाद।
र दर्शकहरू, उनी थिइन् सीमा बस्नेत। 16 वर्षीय सीमा बस्नेतले भर्खरै एसएलसी परीक्षा दिएकी छिन् र 3 महिना अघि काठमाडौँको बसन्तपुरमा एसिड हमलाकी एक पीडित बालिका सीमा बस्नेत, जसको जीवनमा एउटा ठुलो दुर्घटना भयो, त्यो दुर्घटनालाई बिर्सेर अब जीवनको अर्को बाटो तय गर्दैछिन् र आफ्नो गायिका बन्ने सपनालाई छेउमा राखेर राजनीति गर्ने अर्को सपना पालेकी छिन् र समाजमा खास गरी बालिका महिलाहरूका हिंसा, जुन बाल बालिका महिला विरुद्ध हुने हिंसा छ, यसको विरुद्धमा आवाज उठाउने अठोट लिएकी छिन्। यसमा हामी सबैको सहयोग आवश्यक छ र उनलाई प्रोत्साहन आवश्यक छ। आजको यो कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।